हामी चाहिँ 3 दाजुभाइ छौँ, 3 दाजुभाइ नै डिएक्सनमा छौँ है अहिले। मेरो ठुलो दाइ स्टार डायमन्ड हुनुहुन्छ, मेरो कान्छो भाइ स्टार रुबी लगभग अब दोस्रो महिनामा निक्लिने अवसरमा छ। अब म भर्खर स्टार एजेन्ट हुँदैछु होइन। तर कतिपय मान्छेहरू यसरी अघि बढ्नुहुन्न, मैले प्रष्ट देखि पनि रहेको छु। दाजुले गरे ठाउँमा भाइले खुट्टा तानिदिरहेको छ, भाइले गरे ठाउँमा दाजुले तानिदिरहेको छ। हामी चाहिँ 3 दाजुभाइ छौँ, 3 दाजुभाइ नै डिएक्सनमा छौँ है अहिले। मेरो ठुलो दाइ स्टार डायमन्ड हुनुहुन्छ, मेरो कान्छो भाइ स्टार रुबी लगभग अब दोस्रो महिनामा निक्लिने अवसरमा छ। अब म भर्खर स्टार एजेन्ट हुँदैछु होइन। सिस्टमले मलाई आज स्टार एजेन्ट बनाएको छ। मेरो कम्पनीले त मलाई बनाएन होइन, तर डिएक्सन कम्पनीले एउटा साबुन लिएर शरीर नुहाएर मैल फ्याँक्दै गर्दा र टुथपेस्ट लिएर दाँत माझेर चाहिँ आफ्नो दाँतको समस्याको समाधान गर्दै गर्दाखेरि म स्टार एजेन्ट हुनु सफलता भइसकेको छु। र यो सफलता भनेको हरेक मान्छेको लागि हो, किनकि धैर्यता राख्नुपर्छ र मान्छेले गर्छु भनेर ऊर्जा शक्ति चाहिँ लिनुपर्छ है, किनकि हाम्रो शक्ति नै हाम्रो लक्ष्य हो। त्यसैले हामी अगाडि बढ्नुको लागि हामी आफै चल्नुपर्ने हुन्छ। हामी आफै चल्यौँ भने मात्रै हाम्रो खुट्टा राम्रोसँगले हिँड्नु सकिन्छ र टेक्नु पनि सकिन्छ। र यहाँ भनेको धेरै बाधाहरू पनि आउँछ है। बाधाहरू अब टाढा खोज्न जानु पर्दैन, हाम्रो लगभग घरभित्रै हुन्छ। यो घरभित्रको कुरालाई फेरि हामी किन बाहिर निकाल्ने भन्ने पनि हुन्छ होइन। तर अब यो कतिपय मान्छेको घरमा यस्तो पनि हुन्छ, दाजुले डिएक्सन गर्दैछ, भाइले चाहिँ एकदम उसको जरा खन्दैछ, फेरि भाइले गर्दैछ, दाजुले उसलाई चाहिँ अब साथ सपोर्ट दिनुपर्नेमा उसलाई ढलाउने कसरी त्यतापट्टि लागिरहेको हुन्छ होइन। कतिपय मान्छे, हामी चाहिँ 3 दाजुभाइ छौँ, 3 दाजुभाइ नै डिएक्सनमा छौँ है अहिले। मेरो ठुलो दाइ स्टार डायमन्ड हुनुहुन्छ, मेरो कान्छो भाइ स्टार रुबी लगभग अब दोस्रो महिनामा निक्लिने अवसरमा छ। अब म भर्खर स्टार एजेन्ट हुँदैछु होइन। तर कतिपय मान्छेहरू यसरी अघि बढ्नुहुन्न, मैले प्रष्ट देखि पनि रहेको छु। दाजुले गरे ठाउँमा भाइले खुट्टा तानिदिरहेको छ, भाइले गरे ठाउँमा दाजुले तानिदिरहेको छ। र म विशेष के भन्न चाहन्छु भने, अस्ति एकजना मिसले पनि भन्दै हुन्थ्यो, ज्वाइँलाई सोध्यो भने तेरो डिएक्सन तेरो डिएक्सन भन्नुहुन्छ भनेर। त्यस्तै मेरो पनि बहिनी ज्वाइँलाई डिएक्सन भन्यो भने के भन्नुहुन्छ भने, तेरो जस्तै मेरो बहिनीलाई चाहिँ उहाँले घोचेर भनेको हामीलाई डाइरेक्ट होइन, तेरो दाजुहरू त डिएक्सन भन्नुहुन्छ सधैँ, फेरि तेरो दाजुहरूको घरमा चाहिँ यो रुगा मार्की खोकी चाहिँ किन लागेको, यस्तो कुराहरू गर्नुहुन्छ क्या। अब डाइरेक्ट सेलिङ इन्डस्ट्रीमा छौँ र राम्रो प्रोडक्ट रातो च्याउबाट उत्पादन गरेको जडीबुटीको राजा खाँदैछौँ भन्ने, अनि फेरि रुगा मार्की खोकी लागिरहने मान्छे हो हजुर, लाग्छ त रुगा मार्की खोकी त लाग्छ त सधैँ होइन। हामी यो कुनबाट चाहिँ बच्नुको लागि डिएक्सनको प्रोडक्ट खाने, भोलि आउने ठुलो ठुलो घातक बिमार चाहिँ नलागोस् भनेर पो हामीले खाने हो त। मान्छे हो, रुगा मार्किने लाग्दैन, टाउको दुख्दैन, भोलि हिँड्दै जाँदा हात खुट्टा भाँचिँदैन, त्यो सबै डिएक्सनले गर्छ भन्ने कुरा त होइन नि त होइन। भोलि आउने रोगबाट चाहिँ बचौँ भन्ने हिसाबले चाहिँ हामीले प्रोडक्ट युज गर्ने हो। त्यसैले हाम्रो पनि घरभित्रहरू त्यस्तो मान्छेहरू हुनुहुन्छ होइन। अब यो चाहिँ एउटा उदाहरण है, हामीले कसैले कसैलाई ब्याजेत गरेको होइन, एउटा इज्जत सहित उहाँहरूको कुरा सेयरिङ गरेको हो। त्यसैले डिएक्सन इन्डस्ट्रीमा धेरै मान्छेहरू ब्याक पनि पर्नुहुन्छ र थोरै टाइममा धेरै उन्नति प्रगति पनि गर्नुहुन्छ। त्यो भनेको चाहिँ आफ्नो खुपी अनुसारको कुरा पनि हो होइन। ब्याक सर्ने भनेको आफ्नो माइन्डको कुरा हो, अब अघि बढ्ने भनेको आफ्नो खुपीको कुरा हो। त्यसैले डिएक्सन इन्डस्ट्रीमा भनेको अब बढ्नुको लागि समय चाहिँ लाग्छ, पर्खिँदै जानुपर्छ र गर्नु चाहिँ छोड्नुहुन्न है, किनकि डिएक्सन गर्नुको लागि सजिलो पनि छैन र अप्ठ्यारो पनि होइन। र यो दुइटै कुरालाई चाहिँ हामीले मध्यनजर लिनु पर्यो, सजिलो पनि छैन अप्ठ्यारो पनि होइन, होइन। अब सजिलो कसरी छैन र अप्ठ्यारो कसरी होइन, त्यसलाई चाहिँ हामी आफैले चाहिँ मनदेखि ऊर्जा शक्ति लिएर गर्नु चाहियो भने डिएक्सन अनिवार्य गर्न सकिन्छ। किनकि म पनि 2 वर्षभन्दा माथि नै भइसक्यो। पहिला हामी राजकुमार थापा सरसँग यहीँ बसेर गर्न थालेको हो होइन। अहिले उहाँ घर जानुभएको 2 वर्ष जति हो। मैले पनि यो 2 वर्षको अवधिमा लगभग काम गरेको अहिले 4 महिना पनि राम्रो भएको छैन भन्नुपर्छ, किनकि यो कुरा मलाई पनि पहिला थाहा थिएन होइन, भर्खर भर्खर थाहा हुँदै आयो। सबै कुरा मान्छेले पहिला एकैचोटि जानिँदैन।
किनकि कतिपय कुराहरू राम्रो हुँदा हुँदै आफूलाई नराम्रो लाग्छ क्या। त्यो नराम्रो चाहिँ कसरी हामीले राम्रोमा परिवर्तन गर्ने भन्ने कुरा चाहिँ हामी आफैले बुझ्नुपर्ने रहेछ होइन। मैले पनि सुरुदेखि नै बुझेको भए लगभग अहिले अलिकति माथि नै जान्थेँ होला भन्ने सोचाइ हो। तर फेरि पनि मलाई गुनासो छैन, किनकि म एउटा कम्पनीमा काम गर्दा गर्दै पनि एउटा पार्ट टाइममा डिएक्सन पाएको छु र डिएक्सनको सिस्टमलाई बुझ्ने धेरैभन्दा धेरै सुवर्ण अवसर पनि मिलेको छ। यस्तो कुराहरू र यो प्लेटफर्मको सिस्टम बुझ्नु पाएर सिस्टमको बारेमा हिँड्नु भनेको चाहिँ मेरो लागि एउटा सौभाग्यको कुरा पनि हो। किनकि म हेर्दामा सबैजनालाई धेरै पढाइ लेखाइ जस्तो देखिन्छु होला होइन, तर म स्कुल भनेको कस्तो हुन्छ आँखाले देखेको हो, तर क्लास कस्तो हुन्छ त्यहाँनिर मैले गएर पढेको होइन, प्रष्ट कुरा। त्यसैले यहाँ कोही कोही बेला हाम्रो राजकुमार थापा सरले म्यासेज गर्नुहुन्छ, सर तपाईँलाई राम्रो गरी थाहा छ, मलाई भोइस गर्नु होला, म्यासेज होइन है भन्छु म कोही कोही बेला। अनि उहाँ फेरि सरी सर म यो म्यासेजमै धेरै कुराकानी गर्छु सर मिसहरूसँग, त्यही भएर हजुरलाई नि पठाइहाल्दो रहेछु भन्नुहुन्छ। अनि त्यस्तो त्यस्तै छ। यो पढाइ भनेको चाहिँ कस्तो चिज हो भन्ने कुरा अहिले अहिले अलि फिल हुन्छ, तर फेरि पनि मलाई त्यसमा कुनै गुनासो छैन। मान्छेले चाहेर गरियो भने पढाइ लेखाइ बिनाको मान्छेले पनि गर्नु सकिँदो रहेछ भन्ने चाहिँ अब थोरै थाहा हुँदै गयो र ठिकै छ। डिएक्सन इन्डस्ट्रीभित्र काम गर्दै जाँदाखेरि अहिले मैले धेरै कुराहरू बुझ्नु सफलता पनि भएँ र धेरैजनालाई म प्रोडक्टहरू पनि युज गराउँछु। सिर्फ कति भने मैले बिजनेस पार्टनर चाहिँ जोइन गर्नु सकेको छुइनँ, किनकि लगभग कतिपयले भन्नुहुन्छ मान्छेको एउटा बोलीको मनी हुन्छ अरे क्या, मेरो चाहिँ त्यो मनी रहेन रहेछ। कतिपय मान्छेले भन्ने बित्तिकै ठ्याकठ्याकी मान्छे मानिहाल्नुहुन्छ है। म चाहिँ 2 वर्षदेखि भट्ट्याउँछु, अनि के हुन्छ 2-3 दिन राम्रो सुन्नुहुन्छ, 4-5 दिनदेखि चाहिँ ठ्याक्कै बलक गरेर कता जानुहुन्छ थाहै हुँदैन। अब हेर्नुहोस् त यस्तो हुन्छ। अनि अहिलेसम्म चाहिँ मेरो जति हो कन्ज्युमर हुनुहुन्छ, यहीँ क्याम्प वरिपरि हुनुहुन्छ, नेपालतिर हुनुहुन्छ, कोही पोर्चुगलतिर हुनुहुन्छ होइन। पोर्चुगल र क्रोएसियासम्म पनि मैले सामान डेलिभरी गरिरहेको छु, तर त्यहाँको मान्छेलाई नि डिस्ट्रिब्युटर चाहिँ बनाउन सकेको छैन, किनकि मेरो भनाइ गलत छ कि उहाँहरूको बुझाइ गलत छ, यो दुईजनाकै बिचमा थाहा भएन होइन। तर सामान चाहिँ पोर्चुगल र क्रोएसियामा पनि डेलिभरी चाहिँ भइरहेको छ। र डिएक्सनको सिस्टमलाई बुझेर मैले अहिले हरेक देशको मान्छेहरूलाई सामग्री डेलिभरी गराउने प्रयासमा पनि रहिरहेको छु र गराउँदै पनि छु। धेरैजनाले युज पनि गर्दै हुनुहुन्छ, खाँदै पनि हुनुहुन्छ। अहिले भर्खर एकजना हिजै मात्रै हाम्रो सर सायद यहीँ हुनुहुन्छ होला, घनश्याम नेपाल भन्ने, उहाँलाई मलेसियाबाट जोइन गर्नु सफलता भएको छु बल्ल बल्ल। उहाँसँग टिकटकको अवस्थामा भेट भयो होइन, र उहाँले बुझ्ने प्रयास गर्नुभयो, मैले जाने अनुसार बुझाएँ। 1-1.5 महिनाको अवधिमा भर्खर हिजै मात्रै उहाँ जोइन भएर 107 पिपीको सामान लिनुभएको छ मलेसियाको सिस्टमबाट। र विशेष हाम्रो घनश्याम नेपालज्यूलाई पनि बधाई दिन चाहन्छु। डिएक्सन जस्तो महान कम्पनीको कुरा सुनेर बुझेर अगाडि बढ्ने उहाँले चाहिँ एउटा ऊर्जा शक्ति र हौसला लिनुभएकोमा हजुरलाई यही ग्रुपबाट र यही अनलाइन क्लासबाट म उहाँलाई बधाई दिन चाहन्छु, किनकि उहाँ पनि अहिले भर्खर चाहिँ मैले यहीँ देखेको थिएँ, अहिले चाहिँ हुनुहुन्छ कि हुनुहुन्न। त्यसैले यस्तै तरिकाले डिएक्सन चल्दैछ कत्तरको बसाइबाट है। कत्तरमा मेरो पनि लगभग 14-15 घन्टा चाहिँ मैले लोकल कम्पनीमा काम गर्नै पर्ने हुन्छ है। अहिले चाहिँ ईदको छुट्टी छ अलिकति, हाम्रो 8 घन्टा मात्रै ड्युटी हुन्छ, त्यसैले अलिकति टाइम मिलिरहेछ जुममा आउनुलाई। नत्र जस्तै यो ईद सकिसकेपछि चाहिँ के हुन्छ भने हाम्रो नेपालको टाइम र यहाँको टाइम नमिलेको कारणले गर्दा ठ्याक्कै उहाँको जुम मिटिङ सकिएको बेला हामी फुर्सदमा हुन्छौँ होइन। टाइम नभएको होइन, टाइम भएको हो, तर टाइम नमिलेको, जस्तै नेपालको टाइम र कत्तरको टाइम त्यति मात्रै चाहिँ फरक हो। नत्र टाइम चाहिँ म जति बेला जुमको लिङ्क भेट्छु र मसँग टाइम छ भने मैले ओके गरेकै हुन्छु, चाहे 10 मिनट हो, चाहे 5 मिनट हो, चाहे 2 मिनट होस् होइन। त्यसैले डिएक्सन इन्डस्ट्रीभित्र चाहिँ यो कुराहरू अब टाइमलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुराहरू चाहिँ धेरै थाहा भयो होइन। र टाइम भनेको चाहिँ जति बेला पनि कुदिहाल्दो रहेछ क्या, हामी चाहिँ रोकिरहँदो रहेछौँ। टाइम।
चाहिँ अब यहाँ बोल्दा बोल्दै होइन मेरो 10 मिनट कटिसक्यो, सरले दिनुभएको 10 मिनट टाइम मेरो कटिसक्यो। अब कुदिसक्यो नि त टाइम त होइन, मैले त अब केही कुरा भनिसकेको छुइनँ, मेरो त अझै बोल्ने त भर्खर शक्ति आउँदैछ, अहिलेसम्म त यी मुटु नै कामिरहेको छ होइन, के गर्ने अब बोल्ने धेरै बानी छैन। अब बोल्छु भन्दा भन्दै मेरो टाइम सकिसक्यो। अब टाइम त मैले धेरै लिनु भएन, किनकि म जस्तो धेरै मान्छे धेरै सर मिस हुनुहुन्छ यहाँनिर, सिक्नु चाहनुहुन्छ, बुझ्नु चाहनुहुन्छ। म पनि दुई वचन बोलेर मेरो पनि केही व्यक्तित्व विकास गर्छु भन्ने चाहिँ धारणा लिनु भएको छ होइन। त्यसैले लगभग मेरो आजको लागि यति नै। नेटले काम गर्दैन भन्दा भन्दै पनि राम्रो तरिकाले नेटले काम दियो र यो नेटलाई पनि म एकदम धन्यवाद दिन चाहन्छु। सधैँ यसरी काम दिँदैन मेरो नेटले। त्यसैले हुन्छ सर, हजुरले मलाई टाइम दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद दिँदै यो ग्रुपबाट म केही छिनको लागि ओझेल पर्न चाहन्छु।
ओके,
नमस्कार, गुड मर्निङ डिएक्सन। सबैजना स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, खुसी रहनुहोस् र सधैँ मुस्कुराइरहनुहोस् है। हस् सर, गुड मर्निङ डिएक्सन।
विशेष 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 धन्यवाद हाम्रो राजन कार्की सर एसए हुनुहुन्छ र उहाँले एउटा कुरा भनेर जानुभयो, तपाईँको पेनमा पनि मैले एकजना सरको नाम मैले हेरिराखेको छु, यसपछि दिनेछु।
भयो।
र हाम्रो लेडिस म्याम हुनुहुन्छ कि उहाँले म बोल्छु भनेर मलाई म्यासेज गर्नुभएको छ र त्यसपछि हाम्रो एकजना सरले कमेन्ट गर्नुभएको छ,
त्यो आँखामा के हो क्या? सोध्नु
सुत्नु सुत्नु।
मैले कमेन्टबाट पनि नाम टिपेको छु र त्यसपछि म लगभग 4-5 जनाको नाम मैले टिपेको छु, मैले चिने जतिका सर मिस म्यामको।
क्या हो?
र पालै पालो हामीसँग समय भए अनुसार हामी बोल्ने प्रयास गर्नेछौँ। र हाम्रो क्युएसए इन्दिरा चापागाई म्याम हुनुहुन्छ, उहाँले आज
ए क्या?
फोटो खिचेकै छैन मैले।
10 मिनट म बोल्छु भनेर भन्नुभएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु।
टिकटक हेरे अब।
सबैजनाले सम्मान गरेर जोरदार ताली बजाएर सम्मान पनि गर्न चाहन्छु। क्युएसए म्यामलाई स्वागत छ म्याम, हजुरलाई।
के भयो अघिदेखि हाँस्या हाँस्या।
हजुरले म्युट अफ अन गरेर आउन सक्नुहुन्छ। क्युएसए इन्दिरा चापागाई म्याम, हजुरको म्युट अन गर्नु।
जुम अनलाइन कार्यक्रमका सञ्चालक स्टार रुबी विजय सिंह सरलाई विशेष जोरदार तालीका साथ दुई हात जोडी नमस्कार, so happy good morning DXN पनि भन्न चाहन्छु।
TikTok हेर्नु पर्यो।
र विशेष गरी यस डिएक्सन कम्पनीका फाउन्डर शिव दातुक डाक्टर लिम सोजिनलाई एकदमै हृदयात्मकबाट नमन गर्दै so happy good morning DXN पनि भन्न चाहेँ।
लाइट मार्देऊ त। पानी आयो ल्याउ त।
र अग्रज गुरु great leader sir madam मिसहरू सम्पूर्णलाई म फेरि पनि दुई हात जोडी नमस्कार, so happy good morning DXN।
टिकटक हेर्नु पर्यो।
र यति राम्रो प्लेटफर्ममा मलाई आबद्ध गराइदिनु हुने मेरो स्पोन्सर स्टार रुबी बिजु सिंह सरलाई म फेरि पनि दुई हात जोडी नमस्कार, so happy good morning DXN भन्न चाहन्छु।
लाइट मार्देऊ त। पानी आयो ल्याउ त।
र विशेष गरी र यो हामी सबैले एउटा खाना बदल्यौँ भने हाम्रो स्वास्थ्य बदल्न सकिने रहेछ, सोच बदल्दा आफ्नो जीवन
टिकटक हेर्नु पर्यो।
लाइट मार्देऊ त।
बदलिने रहेछ भन्न चाहन्छु। र मेरो ग्रेट स्पोन्सर ESD Rajkumar Thapa सरलाई पनि म विशेष धन्यवादको साथसाथै जोरदार तालीका साथ सम्मान पनि गर्न चाहन्छु।
पानी आयो ल्याउ त।
र हामी सबैलाई आफ्नो भोलिको विकास गर्नुपर्छ, हामी सबै अग्रज बनेर अगाडि बढ्नुपर्छ।
टिकटक हेर्नु पर्यो।
हामी सबैले आफ्नो अग्रज सरहरू मिसहरू जस्तै यसै गरी हामी पनि बोल्न सक्ने व्यक्ति बन्नुपर्छ भनेर हामीलाई यति राम्रो जुम ग्रेड गरिदिनु हुने बुद्धिराम कालाथोकी सर र मिलन शर्मा सर र डबल डायमन्ड कोपिल गिरी सर, हाम्रो रामशरण कुमार सरलाई पनि म विशेष एकदमै जोरदार तालीका साथ
लाइट मार्देऊ त। पानी आयो ल्याउ त।
टिकटक हेर्नु पर्यो।
सम्मान गर्दै दुई हात जोडी नमस्कार, so happy good morning DXN पनि भन्न चाहन्छु। र यो रात्रिकालीन समयमा हामी सबैले सिक्नुपर्छ भनेर सबैजना यसरी अग्रज बनेर सबैजना साथ दिएर बसिराख्नु भएको छ, जुम अनलाइन क्लास सुन्नुभएको छ।
लाइट मार्देऊ त। पानी आयो ल्याउ त।
र यो आफूले गर्दा आफ्नै लागि हुन्छ र हामी स्वस्थ बन्नको लागि हामी सबैले यो सिक्न एकदमै आवश्यक छ भनेर सबैजना यसरी अग्रज बनेर बस्नु भएको छ।
टिकटक हेर्नु पर्यो।
उहाँहरू सम्पूर्णलाई म फेरि पनि दुई हात जोडी नमस्कार, so happy good morning DXN भन्न चाहन्छु।
लाइट मार्देऊ त। पानी आयो ल्याउ त।
र मलाई एकदमै मन परेर, किनकि आज हाम्रो यो रामशरण कुमार सरले सधैँभरि सायरी जस्तो भनिराख्नुहुन्थ्यो, मैले पनि एउटा कपीमा लेखेर राखेको थिएँ, म थोरै यसैबाट वाचन गर्न चाहन्छु।
टिकटक हेर्नु पर्यो।
च्याउकै झल्को च्याउकै तिर्सना, बरु मैले सास फेर्न बिर्सुला, सक्दिनँ भो च्याउलाई बिर्सन।
लाइट मार्देऊ त। पानी आयो ल्याउ त।
च्याउकै झल्को च्याउकै तिर्सना, बरु मैले सास फेर्न बिर्सुला, सक्दिनँ भो च्याउलाई बिर्सन।
डिएक्सनको टुथपेस्टमा जादु छ, नाम चाहिँ एक छ, काम चाहिँ धेरै छ। पिउनुहोस् हजुर डिएक्सन कफी, फाल्छ रोग बनाउँछ निरोगी।
टिकटक हेर्नु पर्यो।
पिउनुहोस् हजुर डिएक्सन कफी, फाल्छ रोग बनाउँछ निरोगी।
लाइट मारिदेऊ त।
सधैँभरि आरजिजिएल खाएमा फाल्छ रोग बनाउँछ निरोगी। सधैँभरि आरजिजिएल खाएमा फाल्छ रोग बनाउँछ निरोगी। धन्यवाद सम्पूर्ण डिएक्सन फ्यामिलीलाई। यसै गरी म मेरो आफ्नो परिचय दिन चाहन्छु। मेरो नाम इन्दिरा चापागाई, देवदह 7 शीतल नगरबाट।
टिकटक हेर्नु पर्यो।
र अघि हाम्रो राजन कार्की सरलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँले डिएक्सन गर्न सजिलो पनि छ र अप्ठ्यारो पनि छ भन्नुभयो।
लाइट मारिदेऊ त।
किनकि हामी महिला दिदीबहिनीलाई डिएक्सन गर्न एकदमै सजिलो छ पनि भन्छु मैले। हामीले नै, लेडिसले नै हो घर व्यवहार चलाउने र हामीले दैनिक जीवनमा किचनदेखि बाथरुमसम्म हामीले सधैँभरि प्रयोग गर्ने
टिकटक हेर्नु पर्यो।
लाइट मारिदेऊ त।
एउटा ब्रान्ड मात्र चेन्ज गर्न सक्यो भने हामीले यो डिएक्सन गर्नलाई दुःख पनि रहेनछ। जुनसुकै सधैँभरि प्रयोग गरिराख्ने एउटा सामानहरू हामीले बाहिर मार्केटबाट पनि ल्याइन्थ्यो भने हामीले यही डिएक्सनको प्रयोग गर्दै गयौँ भने हामी आफू स्वस्थ पनि बन्न सकिने रहेछ र हामीलाई थोरै एक दुई पैसा भए पनि थोरै थोरै
टिकटक हेर्नु पर्यो।
लाइट मारिदेऊ त।
बचत सेभ गर्न पनि सकिने रहेछ र हामी स्वस्थ बन्दा बन्दै धेरै महिला दिदीबहिनीहरूलाई स्वस्थ बनाउन पनि सकिने रहेछ भन्न चाहन्छु। र हाम्रो लक्ष्मी खड्का म्यामलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँले एउटा यो स्याम्पू अनि मसाज ओइल, त्यसपछि यो टुथपेस्ट
टिकटक हेर्नु पर्यो।
लाइट मारिदेऊ त।
एकै ठाउँमा घोलेर हामीले बालमा लगायौँ भने हाम्रो टाउकामा रहेको चाया यस एकदमै राम्रो बनाउँछ भन्नुभएको थियो। र मैले पनि यसै गरी यो तिनवटा चिज मिक्स गरेर लगाउँदै जाँदाखेरि म रातिमै लगाएर पनि सुत्छु र बिहान उठेर नुहाउँदा पनि यसले हामीलाई कुनै असर पनि पार्दैन र
टिकटक हेर्नु पर्यो।
लाइट मारिदेऊ त।
हाम्रो शरीरमा एकदमै चिला छ, घाउ खटिरा भन्छ भने पनि यसले एकदमै राम्रो गर्ने रहेछ भन्न चाहन्छु। र सबैलाई आफूले जानेर पाएको धेरै दिदीबहिनी, महिला दिदीबहिनीहरूलाई बताउँदाखेरि पनि यसले राम्रो गर्ने रहेछ है, हजुरहरूले पनि यसै गर्नु, हजुरहरूको टाउकोमा पनि चाया केही छ, घाउ खटिरा छ भने पनि यसले यस्तो गर्दाखेरि एकदमै राम्रो हुने रहेछ भन्न चाहन्छु।
टिकटक हेर्नु पर्यो।
लाइट मारिदेऊ त।
र विशेष गरी त मलाई यति राम्रो प्लेटफर्ममा ल्याइदिनु हुने मेरो स्पोन्सर स्टार रुबी बिजु सिंह सरलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु, किनकि म लामो समयदेखि यस एउटा बाटोमा ई रिक्सा चलाउँदै गरिरहेको व्यक्ति थिएँ र त्यो रिक्सा चलाउँदा आफूले आफ्नो हात पाखुरामा
टिकटक हेर्नु पर्यो।
लाइट मारिदेऊ त।
बल छन्जेरी मात्रै त्यो गर्न सकिन्छ, दुई चार पैसा आउँछ भने यसमा त आफू स्वस्थ हुँदै जाँदाखेरि यसमा आफैले खाएर आफूले नुहाउँदाखेरि पनि यसमा पैसा आउने ठाउँ रहेछ। हामी सबैले बुझ्यौँ भने सबैजनाले।